यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि ब्रुनाई र सिंगापुरको 3 दिने भ्रमणमा जाँदै हुनुहुन्छ। राष्ट्रपति द्रौपदी मुर्मू आज महाराष्ट्रको 3 दिने भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्ली स्थित पार्टी मुख्यालयमा भाजपाको सदस्यता अभियानको शुभारम्भ गर्नुहुनेछ। भाजपाले कम्तीमा 10 करोड़ नयाँ सदस्यहरू भर्ना गर्ने लक्ष्य राखेको छ। आम आदमी पार्टीका विधायक अमानतुल्लाह खानलाई आज प्रवर्तन निर्देशालयले गिरफ्तार गरेको छ र राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले पेरिस पारा ओलम्पिकमा रजत पदक विजेता निषाद कुमारलाई बधाई दिनुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि ब्रुनाई र सिंगापुरको 3 दिने भ्रमणमा जाँदै हुनुहुन्छ। आज नयाँ दिल्लीमा पत्रकारहरूलाई जानकारी गराउँदै विदेश मन्त्रालयका पूर्व सचिव जयदीप मजुमदारले प्रधानमन्त्रीको ब्रुनाईको यो पहिलो द्विपक्षीय भ्रमण हुने बताउनुभयो। भारत र ब्रुनाई बीच कूटनैतिक सम्बन्धमा स्थापना भएको 40औं वार्षिक उत्सवको अवसरमा यो भ्रमण हुन लागेको हो। श्री मजुमदारले भन्नुभयो, ब्रुनाई भारतको एक्ट इस्ट नीति र इन्डो पेसिफिक भिजनमा महत्वपूर्ण साझेदार हो। भ्रमणको दोस्रो चरणमा प्रधानमन्त्री मोदीले 4 र 5 सितम्बरमा सिंगापुरको भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्री मोदी लगभग 6 वर्षपछि सिंगापुर जाँदै हुनुहुन्छ।
During the visit, Prime Minister will engage in bilateral discussions on all aspects of our bilateral relations and cooperation with Brunei, and also explore new areas for cooperation. As you know, we share a very warm and friendly relationship with Brunei, and our engagements cover multiple areas such as defense, trade and investment, energy, space technology, health, capacity building, culture and vibrant people-to-people exchanges.
राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि महाराष्ट्रको 3 दिने भ्रमणमा जानुहुने भएको छ। भ्रमणको पहिलो दिन आज राष्ट्रपतिले कोल्हापुरको श्रीवरण महिला सहकारी समूहको स्वर्ण जयन्ती समारोहमा सहभागी हुने कार्यक्रम रहेको छ। दोस्रो दिन उहाँले सिम्बायोसिस इन्टरनेशनल युनिभर्सिटी पुणेको 21औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुनेछ। उहाँ मुम्बईमा महाराष्ट्र विधान परिषदको शताब्दी समारोहमा पनि सहभागी हुनुहुनेछ। भ्रमणको अन्तिम दिन राष्ट्रपति मुर्मुले लातुरको उदगिरमा रहेको बौद्ध गुम्बाको उद्घाटन गर्नुका साथै शासन अपल्य दरी तथा मुख्यमन्त्री माझी लड्की बहिन योजनाका लाभार्थीहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिउँसो नयाँ दिल्ली स्थित पार्टी मुख्यालयमा भाजपाको सदस्यता अभियानको शुभारम्भ गर्नुहुनेछ। यो अभियानले नयाँ सदस्य भर्ना र पार्टीका विद्यमान सदस्यहरूको नवीकरणमा केन्द्रित गर्नेछ। श्री मोदीले आफ्नो सदस्यता नवीकरणको प्रमाणपत्र पार्टी अध्यक्ष जेपी नड्डाबाट प्राप्त गर्नुहुनेछ। ड्राइभ आजदेखि 10 नोभेम्बरसम्म चरणबद्ध रूपमा सञ्चालन हुनेछ। यस सदस्यता अभियानको पहिलो चरण यही महिनाको 25 तारिकसम्म समापन हुनेछ। हाम्रा संवाददाताले रिपोर्ट दिए अनुसार भाजपाले कम्तीमा 10 करोड़ नयाँ सदस्यहरू भर्ना गर्ने लक्ष्य राखेको छ। उत्तर प्रदेश सरकारले प्रधानमन्त्री नरेन्द्र मोदीको संसदीय क्षेत्र वाराणसीको सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा वैदिक 3D संग्रहालय निर्माण गर्ने भएको छ। यो संग्रहालय भारतीय ज्योतिष, खगोल विज्ञान र वैदिक साहित्यलाई समर्पित हुनेछ। हिजो काशी स्थित विश्वविद्यालयको पहिलो भ्रमणका क्रममा मुख्यमन्त्रीले यस्तो घोषणा गर्नुभएको हो। हाम्रा संवाददाताबाट विवरण।
The museum will showcase the evolution of Vedic literature, highlighting the 16 sanskars, 64 arts and 18 vidyasthans, as well as contributions of Indian sages, and serve as a platform to revive the tradition of Shastrarth. The Chief Minister saw the rare manuscripts preserved in the historic Saraswati Bhavan, including the Ras, Panchadhyayi, Srimad Bhagavad Gita and Durga Saptashati.
राज्य र केन्द्र सरकारले आन्ध्र प्रदेशका बाढी प्रभावित क्षेत्रहरूमा सामान्य स्थिति पुनर्स्थापना गर्न सबै प्रयासहरू गरिरहेका छन्। 126 एनडीआरएफ कर्मचारीहरूको टोली, 40 पावर डुंगा र 4 हेलिकप्टरहरू सहित राहत उपायहरू गर्न आज बिहान विजयवाडा पुगेका छन्। एनटीआर, कृष्णा र गुन्टुर जिल्लामा बाढीको अवस्थालाई मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले आफै निगरानी गरिरहनु भएको छ।
तेलंगाना राज्य सरकारले राज्यमा भारी वर्षापछि राहत उपायहरू बढाएको छ। वर्षाका कारण राज्यका धेरै जिल्लाहरूका तल्लो भागहरू डुबानमा परेको छ। कम्तीमा 4 जनाको ज्यान गएको छ भने लगभग आधा दर्जन मानिसहरू बेपत्ता भएका छन्। प्रभावित क्षेत्रका दर्जनौं मानिसहरूलाई राज्यका केही ठाउँमा राहत शिविरमा सारिएको छ। मुख्यमन्त्री ए रेवन्त रेड्डीले स्थितिको समीक्षा गर्नुभयो। उहाँले वरिष्ठ अधिकारीहरूलाई युद्धस्तरमा राहत उपायहरू लागू गर्न र भारी वर्षाको पूर्वानुमान गरिएको क्षेत्रमा सतर्कता अपनाउन निर्देशन दिनुभएको छ। उहाँले उनीहरूलाई कमाण्ड कन्ट्रोल सेन्टरमा आपतकालीन अवस्थालाई सम्हाल्न र भारी वर्षाको समयमा आपतकालीन सेवाहरूका लागि एनडीआरएफसँग बराबरको 8 पुलिस बटालियनलाई प्रशिक्षण दिन आग्रह गर्नुभयो। उहाँले वर्षाका कारण ज्यान गुमाएका परिवारलाई 5 लाख रुपैयाँ राहत दिने घोषणा पनि गर्नुभएको छ। उहाँले गाई, बाख्रा र भेडाको क्षतिको क्षतिपूर्ति बढाइने बताउनुभयो। राज्य सरकारले बाढीबाट भएको क्षतिको विस्तृत प्रतिवेदन केन्द्रलाई बुझाएको छ। मुख्यमन्त्रीले 5 करोड़ रुपैयाँ तत्काल सहयोग गर्ने घोषणा पनि गर्नुभयो।
Heavy rain continued to lash several parts of Telangana, including Hyderabad. Kamareddy and Nizamabad recorded the highest rainfall of over 22 centimeters yesterday, while the situation in Khammam is particularly dire. Hundreds of people are stranded in floodwaters on hillocks, rooftops and on highways due to swollen rivulets and streams following heavy rains for the past 2 days. 9 NDRF teams have been pressed into service to assist in the rescue operations. Meanwhile,
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। आम आदमी पार्टीका विधायक अमानतुल्लाह खानलाई आज प्रवर्तन निर्देशालयले दिल्ली वक्फ बोर्डमा नियुक्ति र यसका सम्पत्तिहरू लिजमा कथित अनियमितताको सम्बन्धमा गिरफ्तार गरेको छ। बिहानै एजेन्सीको टोली राष्ट्रिय राजधानीमा आप विधायकको घरमा उनलाई सोधपुछ गर्न पुग्यो। यसैबीच आपले ईडीको कार्यको आलोचना गरेको छ। मिडियासँग कुराकानी गर्दै पार्टी नेता सञ्जय सिंहले आरोप लगाउनुभयो, ईडीलाई सर्वोच्च अदालतले द्वेषपूर्ण अनुसन्धान नगर्न बारम्बार चेतावनी दिइरहेको भए पनि एजेन्सीको उद्देश्य भनेको मानिसहरूलाई जेलमा राख्नु मात्र हो। अर्कोतर्फ भारतीय जनता पार्टीले श्री खान विरुद्ध यो नयाँ मुद्दा होइन र यो अनुसन्धान पहिले पनि चलिरहेको थियो भनी बताएको छ। भाजपाका प्रवक्ता प्रदीप भण्डारीले मिडियालाई भन्नुभयो, आप विधायकले यस वर्षको सुरुमा सर्वोच्च अदालतमा पुगेका थिए, जसलाई प्रवर्तन निर्देशालयले समन पठाउन नपरोस् भनेर अनुरोध गरेको थियो, जुन सर्वोच्च अदालतले अस्वीकार गरेको थियो। उहाँले भ्रष्टहरूको लागि थलो जेल रहेको बताउनुभयो। जननायक जनता पार्टीका पूर्व नेता देवेन्द्र सिंह बबली र सुनील सागवन आज दिल्लीस्थित पार्टी मुख्यालयमा भाजपामा सामेल भएका छन्। भाजपाका राष्ट्रिय महासचिव अरुण सिंहको उपस्थितिमा उनीहरूलाई पार्टीमा सामेल गरिएको हो। जेजेपी पूर्व उपमुख्यमन्त्री दुष्यन्त चौटालाको नेतृत्वमा हरियाणाको राजनैतिक दल हो। आन्ध्र प्रदेशका राज्यपाल एस अब्दुल नाजिरले विजयवाडा र आसपासका क्षेत्रमा भारी वर्षा र बाढीका कारण जनजीवन प्रभावित भएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, डुबान क्षेत्रमा बसोबासो गर्ने मानिसहरूले तुरुन्तै सरकारी अधिकारीहरूलाई सम्पर्क गर्नुहोस् ताकि राष्ट्रिय आपदा प्रबन्धन बलका कर्मचारीहरूलाई उनीहरूको उद्धारको लागि पठाउन सकिन्छ। राज्यपालले अविरल वर्षाका कारण भएको दुर्घटनामा ज्यान गुमाउनेप्रति गहिरो दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले प्यारिस प्यारा ओलम्पिकको पुरुष उच्च जम्प T47 प्रतिस्पर्धामा रजत पदक विजेता निषाद कुमारलाई बधाई दिनुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा राष्ट्रपतिले प्यारा ओलम्पिकमा लगातार रजत पदक जितेकोमा उनको प्रशंसा गर्नुभयो। राष्ट्रपतिले उनी देशका सबै खेलाडीका लागि प्रेरणाको स्रोत रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले प्यारिस प्यारा ओलम्पिकमा पुरुषहरूको उच्च जम्प T47 प्रतिस्पर्धामा रजत पदक विजेता निषाद कुमारलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल पोस्टमा उहाँले खेलाडीको जोश र दृढ संकल्पको प्रशंसा गर्नुहुँदै देशलाई उनीहरूप्रति गर्व रहेको पनि बताउनुभयो। लखनऊमा आज साँझ 6:30 बजे football club Mohun Bagan super giant र इस्ट बंगाल एफसी बीच खेल हुने भएको छ। अन्त्यमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदी भोलि ब्रुनाई र सिंगापुरको 3 दिने भ्रमणमा जाँदै हुनुहुन्छ। राष्ट्रपति द्रौपदी मुर्मू आज महाराष्ट्रको 3 दिने भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीस्थित पार्टी मुख्यालयमा भाजपाको सदस्यता अभियानको शुभारम्भ गर्नुहुनेछ। भाजपाले कम्तीमा 10 करोड़ नयाँ सदस्यहरू भर्ना गर्ने लक्ष्य राखेको छ। आम आदमी पार्टीका विधायक अमानतुल्लाह खानलाई आज प्रवर्तन निर्देशालयले गिरफ्तार गरेको छ र राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले पेरिस प्याराओलम्पिकमा रजत पदक विजेता निषाद कुमारलाई बधाई दिनुभएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।